शान्तिपूर्ण आन्दोलन गरिरहेको बेला, दमन गर्न खोज्यो भने को चुप लागेर बस्छ?
यो मात्र विकास होइन के, ऋण नलागिकन तपाईको चाहिँ शिक्षाको विकास भएर विकास भएको भए विकास हो, तर भन्नुभयो नि के यो विकास होइन, यो विनाश हो।
हामीले चुनौती दिया हो होइन, हामी आयौँ ल के गर्छौ गर होला।
हजुर।
तिमीहरू के गर्न चाहन्छौ? हामी राष्ट्रवादी हो, हामी तिमीहरूलाई लड्न आएको हो।
हजुर।
यो गणतन्त्रवादीले सबै बर्बाद गरिदियो। त्यस कारणले म राजाको फोटो बोकेको छु। राजा ल्याउँछ। यो राजा हाम्रो गाइनेन श्री 5 महाराज देशलाई कल्याण गर्छ।
दिनुहोला। अहिले हामीसँग यहाँ स्टेजमा रहनुभएका साथीहरू, स्टेजको हामीले सीमित रूपमा स्टेजमा नेताजीहरूलाई राख्नको लागि तयार गरेको स्टेज हो। तपाईहरूले धेरै यहाँ भिड गर्दा यसको वेटको पनि कुरा हुन्छ, यसले सुरक्षाको लागि तपाईहरूले यो कुरामा ख्याल गरिदिनु होला। र स्टेजमा रहनुभएको साथीहरूले तल बसेर फोटो खिचिदिनु हुन अनुरोध भएको छ, उहाँ रहिदिनु होला। र राष्ट्रिय प्रजातन्त्र पार्टी अङ्कित यो झन्डा छ, यो झन्डालाई तपाईहरूले यो कार्यक्रम साथीभाइहरू हुनुहुन्छ, राष्ट्रवादी साथीहरू, उहाँहरू पर्सनल रूपमा आइरहनु भएको अवस्था हो। हाम्रो ठाउँ ठाउँबाट आउने जुलुस, यो कार्यक्रममा सहभागी हुने जुलुस आउन बाँकी छ, आउँदैछ। त्यसले गर्दा त्यो जुलुस आउँदाखेरि बल्खुबाट आउने, यता किर्तिपुरबाट आउने जुलुसलाई स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। स्टेजभन्दा तल गएर सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु। हाम्रा नेताजीहरू आएर त्यहाँ कुर्सीमा बस्न सुरु गरिसक्नु भएको छ, त्यहाँ पनि व्यवस्थापन गर्नको लागि मैले अनुरोध गरेँ। र दायाँ बायाँ उभिएर बस्नुभएको साथीहरूलाई कुर्सीमा बसिदिनु हुन म अनुरोध गर्छु, कुर्सीमा बसिदिनु हुन अनुरोध गर्छु। र हाम्रो यहाँ जे व्यवस्थापन गरिएको छ एकदमै मापदण्ड पुर्याएर हामीले व्यवस्थापन गरेका छौँ। यसलाई यदि कुनै कारणले एक्सेस गर्नु पर्यो, ठाउँलाई अलिकति बृहत बनाउनु पर्यो भने त्यो पनि।
तारबारी कसलाई ला? चोर फटालाई जोगाउनलाई यो त तारबारी लाएर राख्नुपर्छ। अनि फटाहरूलाई त हामीलाई जति कानुन लाग्ने हो, सर्वसाधारणलाई जति लाग्ने हो, त्यो तिनीहरूलाई पनि लाग्नु पर्यो नि त।
अब कसरी समाधान हुन्छ त बुवा? तपाईँ सडकमा आउनुभएको छ।
अब राजाले नि चेतिसकेका छन्, राजा आए नै समाधान हुन्छ कि।
अब तपाईँ भनेपछि 62 63को आन्दोलन देख्नुभयो, 46को पनि देख्नुभयो है?
हामीले पञ्चायतको पाला पनि देख्यौँ, हामी भोट हाल्ने ठाउँ हेर्न गएको थियौँ।
देख्नु। हजुर।
पञ्चायतलाई भोट हाले, प्रधान पञ्च उपप्रधान पञ्चलाई पनि भोट हाले देख्यौँ।
ए
79मा कसलाई हाल्नुभयो?
हामीले धेरै जसो चाहिँ एमाले नै भनेर हाले हो।
भने 79सम्म पनि एमाले ठिक लागेको थियो।
अब हामीले मनमन राम्रो भनेर हाले हो।
ए
हामी सरकारमा जानु जबसम्म यो संघीयता खारिज हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री, गरिबीको आधारमा आरक्षण कोटा, स्थानीय तह र केन्द्रीय सरकार दह्रो,
प्रदेश खारेजी,
प्रदेश खारेजी, कायापलट केही पनि समायोजन गर्दै हामी चाहिँ यो शान्तिपूर्ण आन्दोलन, सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, संवैधानिक राज संस्था, अभिभावकको रूपमा राज संस्था भनेका छौँ हामीले।
पुलिस प्रहरी दमन मुर्दाबाद, पुलिस प्रहरी दमन मुर्दाबाद। यो आन्दोलन तुहाउनका लागि हरेक रणनीति लागे, तर विश्व साम्राज्यवाद लागे, अमेरिकन साम्राज्यवाद लागे, भारतीय अमेरिकन साम्राज्य भारतीय विस्तारवाद भन्थ्यो प्रचण्डले, त्यही प्रचण्डले त्यही विस्तारवादको खाएर नेपाली जनता मार्या रहेछ। यो कुरा किन बुझाउँदैन पत्रकार? अझै पनि त्यो किन टुक्राउँदैछ? त्यो त नष्ट भइसक्यो, अब त्यसको कुनै भेल्यु स्थिति गयो। किन गयो भन्दा जनतालाई ठग्यो, जनता मरायो, आज विदेशी दलालको काम गरेको रहेछ। त्यसकारण यही दलाली तन्त्रलाई फाल्नका लागि हामी यहाँ जम्मा भएका छौँ, होइन? अब यो दलाली, अब यहाँ पुलिस दाजुभाइहरूलाई मैले यो भन्छु कि यो तपाईँ पनि गरिबका छोरा हो, हामी पनि गरिब जनताकै उद्धारको लागि आएको हो, हामी पनि गरिबै हो। हामी त धनी त अब ती अहिलेका दलाल नेता मात्रै छन् धनी, यो देशमा अरू कोही छैन धनी मैले देख्दिनँ। त्यसकारण यो दलाली तन्त्रलाई अन्त्य गर्नको लागि सबैले साथ दिने बेला आएको छ। पुलिस दाजुभाइहरूले दमन नदिनु होला, दमन नगर्नु होला। जनताका छोरालाई ती दलाल भ्रष्टाचारी कारवाही गर्नलाई सहज बाटो, सहज वातावरण बनाइदिनुहोस् भन्ने म आग्रह गर्दछु।
हामी तोडेरै छोड्नेछौँ।
सम्भव छैन।
सम्भव छ, किन छैन?
पुलिसहरू, पुलिस कर्मचारी हजारौँको सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरू संयमको सङ्ख्यामा हुनुहुन्छ,
प्रहरी प्रशासन हजारौँको सङ्ख्यामा छ भनिराख्नु भएको छ नि, तर सोध्नुहोस् यो राज्य सरकारबाट चाहिँ होइन विभिन्न समस्याहरू प्रताडित भएर आफ्नो परिवारको पेट पाल्नको लागि जागिर खाएर बस्ने कि आफ्नो ज्यान जोगाउनको लागि यो जागिर छोड्ने भनेर त्यो अन्तर्द्वन्द्वमा यहाँको प्रहरी सुरक्षाकर्मी साथीहरू कतिजना अहिले त्यो पीडामा बाँचिरहनु भएको छ। अहिले यहाँ लाखौँको उपस्थिति भयो भने उहाँहरूलाई माथि ढुङ्गा मुढा भयो भने उहाँहरूको ज्यान कसले जोगाउँछ? हामी मऱ्यो भने हाम्रो परिवारको पेट कसले पाल्छ होइन? त्यो सोच्दाखेरि त्यस्तो खालको त्यो पीडा गुजिरहेको, मानसिक पीडा गुजिरहेको प्रहरी कतिजना हुन्छ, त्यो पहिले त्यो तपाईँले त्यो सोध्ने गर्नुहोस्।
हस् त, धन्यवाद।
Thank you.